दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको दशरथ रङ्गशालामा छौँ। यो तपाईहरुले देखिरहनु भएको छ नेपालीहरूको फेसमा यो खुसी, यो रमाइलो, यो भिड चाहिँ नेपालले भर्खरै मात्र भुटानसँग खेलेको फुटबलमा चाहिँ 2 गोलले विजेता भएको छ। जुन खुसीमा चाहिँ अहिले नेपालीहरूको फेसमा तपाईँले यो खुसी देखिरहनु आएका छौँ। यो दृश्य चाहिँ हो काठमाडौँको दशरथ रङ्ग। यो जित चाहिँ हामी सबै 3 करोड नेपालीहरूको लागि हो। यो जित चाहिँ जति पनि नेपालीहरूको फेसमा तपाईँले देख्न सक्नुहुन्छ हाँसोको, यो खुसीको यो फेसमा 1 गोल भएको छ भने नेपालको 2 गोल भएको छ। दुई गोलले चाहिँ विजेता हुन पुगेको छ नेपाल। र यो जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ प्रत्यक्ष, यो जुन चाहिँ खुसी नेपालीहरू 3 करोड नेपालीको लागि चाहिँ आज एकदमै खुसीको दिन रहेको छ। दर्शकवृन्द, आजको गेमलाई लिएर नेपालीहरू निकै नै उत्साहित देख्नु भएको थियो। पहिलादेखि नै नेपाल कुनै चाहिँ साँच्चीकै नै पुरा भएको छ। आज नेपालको जित भएको छ। यो 3 करोड नेपालीको लागि चाहिँ खुसीको खबर हो। र यहाँको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यहाँ निकै नै भिडलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो भएको थियो स्वयं ट्राफिकहरूलाई पनि, किनभने यो ठाउँलाई चाहिँ गाडी आउन जानबाट चाहिँ अघि दिउँसो गेम सुरु हुँदाखेरि चाहिँ निषेध गरेको थियो र यहाँ भर्खरै मात्र अहिले चाहिँ गाडी चलाउन दिइरहेको छ। जुन चाहिँ दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यो दृश्य चाहिँ हो काठमाडौँ दशरथ रङ्गशालाको रङ्गशाला बाहिरको दृश्य चाहिँ आज हामीले तपाईँलाई देखाइरहेका छौँ। यो हामी सबैजना 3 करोड नेपालीको लागि चाहिँ खुसीको खबर हो। आज चाहिँ हाम्रो जित भएको छ। यो जितमा चाहिँ 3 करोड नेपालीहरू एकदमै आफ्नो खुसी व्यक्त गरिरहनु भएको दृश्य चाहिँ भुटानलाई विजेता गरेको छ। भुटानको 1 गोल भएको थियो भने नेपालको चाहिँ 2 गोल भएको थियो। जुन गोललाई लिएर चाहिँ नेपालीहरू निकै नै खुसी, उत्साह, जुन चाहिँ उत्साह चाहिँ हामीले हरेक नेपालीको फेसमा चाहिँ देख्न सक्छौँ अहिलेको यो टाइममा। र यो दृश्य चाहिँ तपाईँहरूले जुन देखिरहनु भएको छ, यो चाहिँ हो काठमाडौँको दशरथ रङ्गशालाको। सबै नेपालीहरूले चाहिँ आफआफ्नै तरिकाले समर्थक जनाइरहनु भएको थियो र सबैजना धेरै टाढा टाढादेखि चाहिँ यहाँ हेर्न भनेर आउनुभएको थियो। र बिहानको तपाईँहरूले कुरा पनि थाहा पाइसक्नु होला, बिहान चाहिँ कतिजनाले चाहिँ टिकट पाउनु भएको थिएन गेम हेर्नको लागि र गेमको लागि भनेर निकै बिहान अवस्था अलिकति हुन्छ नि तनाव नै थियो भने अहिले चाहिँ ती सबैजनाको मुहारमा खुसी आएको छ। यो खुसी चाहिँ हो खेल प्रेमी खेलाडीले गर्दा एउटा हुन्छ नि हाम्रो नेपालीहरूको मान र शानलाई चाहिँ उच्च राखेको छ खेलमा। र अहिले 13औं दक्षिण एसियाली गेम चाहिँ आज चाहिँ फुटबलको चाहिँ फिनाले थियो र फिनालेमा चाहिँ नेपालले गेम खेलिएको थियो र जुन चाहिँ गेममा पनि हेर्नुभयो होला, त्यहाँ पनि धेरैजना नेपालीहरू 3 करोड भन्दा हुन्छ नि लाखौँको भिडमा त्यहाँ चाहिँ नेपालीहरूले चाहिँ आफ्नो समर्थक जनाइरहनु भएको थियो। कसैले नेपालको झन्डा बोकेर जानुभएको थियो, कसैले आफ्नो नेपाललाई हुन्छ नि गालामा नेपालको नक्सा, कसैले नेपालको नक्सा कोरेर, कसैले नेपालको झन्डा कोरेर जानुभएको दृश्य तपाईँले स्वयं दशरथ रङ्गशालाको दृश्य हेरिसक्नु भयो। अहिले हामीले तपाईँलाई जुन देखाइरहेको दृश्य यो चाहिँ काठमाडौँ शालाको बाहिरको दृश्य जुन देखेर आएका थियौँ, यहाँ पनि धेरै नै भिड थियो, जुन भिडलाई चाहिँ एकदमै कन्ट्रोल गर्न पनि गाह्रो भएको थियो। नेपाली हौँ हामी, हट्ने गर्दैनौँ, गर्ने गर्छौँ, जुन चाहिँ सपोर्ट आज हामीले करोड नेपाली एकदमै खुसीको खबर रहेछ। नेपालले चाहिँ भुटानसँग जितेको छ, 2 गोल चाहिँ नेपालले हान्न सफल गरेको छ। दर्शकबिन, यो एकदम खुसीको कुरा हो। प्रेसका क्यामेरा पर्सनहरूले पनि खेलाडीको फोटो खिच्नको लागि चाहिँ तछड मछड गरिरहनु भएको दृश्य पनि तपाईँहरूले स्वयं देखिरहनु भएको छ। र खेलाडीहरूले पनि आफ्नो देशको झन्डालाई फरफराउँदै चाहिँ सबै ठाउँमा चिनिन, एउटा खेलको तर्फबाट चिनिन पनि धेरै नै मद्दत गरिएको छ। र अहिले तपाईँहरूले दृश्य देखिरहनु भएको छ दशरथ रङ्गशालाको दृश्य, भित्र ग्राउन्डको दृश्य हो। खेलाडीहरू चाहिँ निकै नै खुसी भएर उत्साह मनाइरहनु भएको दृश्य चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ। दर्शक पनि स्टार्टिङको कुरा गर्ने हो भने गेममा पहिला सुरु नेपालले फर्स्ट गोल हानेको थियो र फर्स्ट गोलपछि भुटानले 1 गोल हानेर ड्र भएको थियो। र त्यस्तै गेम चलिरहने क्रममा चाहिँ फेरि पनि नेपालले 1 गोल हानेर 2 गोल बनाएपछि भुटानको 1 गोल थियो र 2 गोल हानेर चाहिँ नेपालले चाहिँ हुन्छ नि